नमस्कार, म श्याम राणा मगर अहिले जापानको टोकियोबाट बोलिरहेको छु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव अध्यता डाक्टर मनबहादुर विक। उहाँको बारेमा मैले त्यति धेरै परिचय दिइरहनुपर्छ जस्तो त मलाई लाग्दैन, त्यही पनि सरसर्ती छोटकरीमा मैले उहाँको परिचय गराउँछु। डाक्टर मनबहादुर विक पाल्पाको रिब्दीकोटमा जन्मिनुभयो। सरकारी सेवामा प्रवेश गरेर उच्च ओहदामा पुग्ने दलित समुदायको पहिलो र एकजना मात्रै कर्मचारी हुनुहुन्छ विशिष्ट श्रेणीमा पुग्ने। दलित समुदायको जुन आवाज बुलन्द पार्नको लागि चाहिँ उहाँ निरन्तर खटिरहनु भएको छ। नेपाल सरकारको प्रशासनिक क्षेत्रमा पनि उहाँले त्यहाँ नीति निर्माणदेखि अरू भूमिका सरकारी सेवालाई सुदृढ बनाउनको लागि अहम भूमिका खेल्नु भएको छ। 35 वर्षसम्मको सरकारी सेवामा रहँदाखेरि उहाँले थुप्रो खालको समस्याहरू झेल्नुभयो, सरकारसँगै मुद्दा लड्ने अवस्था पनि आयो। उहाँ बसिरहनु भएको घरबाट पनि अब उहाँको जातकै कति तल्लो जातकै कारण निकाल्नु पर्ने अवस्था पनि आएको थियो र यी सबै बाधाहरूलाई झेल्दै, ती बाधाहरूसँग लड्दै उहाँ चाहिँ अहिलेको यो ठाउँमा हुनुहुन्छ। हामी सबैले मान्नुपर्ने उदाहरणीय व्यक्ति, समाजको एउटा आइकनिक व्यक्तिको रूपमा उहाँले आफूलाई खडा गर्नुभएको छ। उहाँसँग हामी यो निजामती सेवा सँगसँगै उहाँको प्राज्ञिक कर्मको बारेमा छलफल गर्नेछौँ। ढिला नगरी उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
हजुर, आजको हाम्रो कुराकानीमा यो सरकारी सेवामा सीमान्तकृत समुदायको उपस्थिति किन उल्लेख्य छैन भन्ने विषयमा हामी चर्चा गर्छौँ। 35 वर्ष लामो समय यहाँले सरकारी सेवामा आबद्ध रहँदाखेरि देख्नुभएको राज्यको चरित्र चाहिँ कस्तो रह्यो, यहाँको अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद। अब तपाईँले भने जस्तो मैले लामो समय निजामती सेवामा काम गरेँ, तर निजामती सेवा मात्रै होइन, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि काम गर्ने सबैतिरको अनुभव र विशेष गरी राज्यको उपस्थितिको हिसाबले निजामती सेवामा दलित तथा सीमान्तकृत समुदायहरू चाहिँ को उपस्थिति साह्रै न्यून थियो। अब यो किन थियो भन्दाखेरि हाम्रो चाहिँ ऐतिहासिक कालदेखि नै एक किसिमको समुदायको वर्चस्व रहने जुन एउटा वैधानिक व्यवस्था गरियो, शासकहरू जुन शासकहरू शासनमा पुगे त्यति बेलादेखि नै वैधानिक व्यवस्था 1910 को मुलुकी ऐन भनिन्छ र त्योभन्दा अगाडिदेखि नै यसको जग त हाम्रो मनुस्मृतिलाई लिने गरिन्छ। त्यति बेलादेखि नै राज्य संयन्त्रमा एक किसिमको समुदायको वर्चस्व रहि आयो र अरू समुदायहरू सेवकको रूपमा चाहिँ व्यवहार चाहिँ गरिँदै आइएको थियो। त्यसले गर्दाखेरि कुनै विशेष व्यवस्था नहुँदासम्म यी समुदायहरूको उपस्थिति राज्य संयन्त्रमा हुन सक्ने सम्भावनै थिएन, किनकि शिक्षामा वञ्चितीकरण गरिसकेपछि शिक्षा नभइकन भनौँ न सरकारी संयन्त्रमा आउन सक्ने व्यवस्थै भएन। जब मूल ढोका नै बन्द गरेपछि त्योभन्दा अरू माथि पुग्ने ठाउँ हुने कुरा भएन। तर अब पछिल्लो समयमा विशेष गरी 2064 सालमा यो आरक्षणको व्यवस्था गरिएपछि केही हदसम्म चाहिँ त्यस्ता समुदायहरूको प्रवेश चाहिँ थालनी भएको हो। यो 2063 आएको अन्तरिम संविधानले चाहिँ समानुपातिक समावेशिताको व्यवस्था गर्ने कुरा पहिलो पटक वैधानिक रूपले उल्लेख गर्यो र त्यो अनुसार चाहिँ भन्न चाहिँ समानुपातिक समावेशिताको व्यवस्था गरिएको भए तापनि आरक्षणको व्यवस्था केही सिटमा, सीमित सिटमा आरक्षणको व्यवस्था गरेर यस्ता समुदायहरूको लागि ढोका खोलिएपछि केही हदसम्म यी समुदायहरूको प्रतिनिधित्व अथवा समावेशिता राज्य संयन्त्रमा चाहिँ हुन थालेको हो।
हजुर, त्यो समावेशितापछि सङ्ख्यात्मक रूपमा उपस्थिति के त देखिन्छ सरकारी सेवामा, तर भनौँ न तपाईँ एक्लो र पहिलो व्यक्ति हुनुहुन्छ विशिष्ट सेवामा पुग्ने, त्यसै गरी अरू समुदायबाट पनि सरकारी सेवामा प्रवेश पाए पनि त्यो खालको उच्च ओहदामा पुगेको खासै देखिन्न। यो चाहिँ किन हुन सकिरहेको छैन?
होइन, यो त अब त्यही हाम्रो ऐतिहासिक कालदेखि नै होइन, प्राग ऐतिहासिक कालदेखि नै जुन संरचना बन्यो, सामाजिक संरचना बन्यो, निश्चित समुदायहरूको वर्चस्व रहने गरी, कायम रहने गरी चाहिँ सामाजिक संरचना बन्यो र त्यो अभ्यास हुँदै आयो। त्यसकै परिणामस्वरूप अहिले पनि हाम्रो राज्य संयन्त्रको भनौँ न कम्पोजिसन बनावट हेर्ने हो भने केही हदसम्म अहिले पछिल्लो समयमा चाहिँ संलग्न भएको भए तापनि आमूल रूपमा चाहिँ संयन्त्र जस्ताको तस्तै नै देखिन्छ। अहिले नै हेर्ने हो भने यो पछिल्लो समय पनि हाम्रो समानुपातिकताको अवस्था हेर्ने हो भने मात्र तीनवटा समुदायहरूको चाहिँ समानुपातिकता उहाँको जनसङ्ख्याभन्दा माथि छ निजामती सेवामा। विशेष गरी यो मधेसी बाहुन क्षेत्रीको, खसारे, पहाडी खसारेहरूको र नेवारका सीमित समुदायहरूको समावेशिता भनौँ राज्य संयन्त्रमा चाहिँ उल्लेखनीय रहेको छ। उहाँहरूको जनसङ्ख्याको समानुपातिकतामा हेर्ने हो भने 300 प्लस प्रतिशतसम्म उहाँहरूको समानुपातिकता रहेको छ भने बाँकी समुदायहरू यो केही साल अगाडि भएको अध्ययनबाटै आएको नतिजा हो। बाँकी समुदायहरू जस्तै अन्य मधेसी जाति, आदिवासी जनजातिहरू, थारू समुदायहरू, मुस्लिम समुदायहरू, दलित समुदायहरूको एकदमै न्यून छ, जनसङ्ख्याको आधारमा एकदमै न्यून उपस्थिति छ। उदाहरणकै लागि मुस्लिम समुदायको भन्ने हो भने जम्मा 16% जनसङ्ख्याको समानुपातिकतामा 16 मात्रै छ। यदि समानुपातिक हुने हो भने यो 100, 16को ठाउँमा 100 हुनुपर्थ्यो, 100% हुनुपर्थ्यो। दलितको भन्ने हो भने जम्मा 11 मात्रै छ होइन। भन्दाखेरि करिब करिब 89 बिन्दुले चाहिँ हामी दलित समुदायहरू अझै चाहिँ पछाडि छन् भन्दाखेरि यति चाहिँ ठुलो ग्याप अहिले पनि आरक्षण भइसकेको अवस्थामा पनि भएको छ भने त्यो व्यवस्था नहुँदाखेरि त कस्तो थियो होला हामी कल्पना गर्ने सक्दैनौँ। तसर्थ अहिलेसम्म पनि यो तीनवटा समुदायहरूको वर्चस्व निजामती सेवामा, सरकारी सेवामा चाहिँ रहिआएको छ। अब अहिलेको चुनौती भनेको र संविधानले अपेक्षा गरेको पनि यो बनोटलाई कसरी रूपान्तरण गर्ने र समाजको चरित्र राज्य संयन्त्रमा चाहिँ झल्किने किसिमको कसरी बनाउने भन्ने नै वास्तवमा यो हाम्रो संविधानको स्पिरिट रहेको चाहिँ देखिन्छ। तर त्यो स्पिरिट अनुसार अहिलेसम्म कानुन चाहिँ बन्न सकेको छैन। अब हामीले धेरै पटक भन्ने पनि गरियो, संविधानले चाहिँ समानुपातिक समावेशिता भनेको छ, हामीले कानुन के बनाइरहेछौँ भने अहिले पनि आरक्षणकै कानुनलाई निरन्तरता दिइरहेका छौँ। र अहिले पछिल्लो समयमा त आरक्षणमा पनि अझै जसको समानुपातिकता 300 गुणा बढी छ ऊ समुदायलाई समेत आरक्षणमा समेत ल्याइएको छ भनेपछि दोहोरो आरक्षणको सुविधा वर्चस्वशाली समुदायलाई नै दिएर अहिले विधेयक चाहिँ प्रस्तुत भएको छ। यसरी हेर्दा संविधान एकातिर, तर राज्य भनौँ न अब सरकारले गर्ने काम कुरा चाहिँ अर्कोतिर, र यो जुन राज्य संयन्त्रमा रहेको असमावेशिता छ त्यसलाई निरन्तरता दिने उद्देश्य हो कि जस्तो पनि देखिएको छ।
यहाँले जस्तो जनसङ्ख्याको हिसाबले चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ नि, त्यो चाहिँ सरकारी सेवामा किन जरुरी छ जनसङ्ख्याको हिसाबले उपस्थिति हुनको लागि?
अब यो समानुपातिक समावेशिता भन्ने कुरा एउटा त हाम्रो संविधानले नै अङ्गीकार गरेको कुरा, निर्दिष्ट गरेको विषयवस्तु भयो। अर्को चाहिँ प्राकृतिक न्यायको सिद्धान्त पनि भन्छ होइन, जसको जति हिस्सा छ उसले राज्यका विभिन्न संयन्त्रहरूमा त्यो हिस्सा पाउने चाहिँ त्यो प्राकृतिक न्यायको सिद्धान्त पनि भन्छ होइन। त्यस कारणले त्यसको लागि पनि जरुरी छ। अर्को चाहिँ मुलुकलाई समृद्ध बनाउने जुन हाम्रो अभियान छ अहिले होइन, मुलुकलाई समृद्ध बनाउने अभियानलाई सार्थक बनाउने हो भने यो समानुपातिकतालाई हामीले समावेशितालाई अग्रपङ्क्तिमा लिएर व्याख्या विश्लेषण नगरिकन हुँदैन। अहिले हामी यो पछिल्लो समय त यो निजामती सेवामा मात्रै होइन, सरकारी संयन्त्रमा मात्रै होइन कि विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू लगायत निजी क्षेत्रमा समेत यो समावेशितालाई चाहिँ समानुपातिकताको हिसाबले कायम गर्नुपर्दछ भन्ने चाहिँ अहिलेको चाहिँ आवाज चाहिँ निक्लिरहेको छ। यो किन पनि भने यो एउटा अध्ययनले पनि देखाएको छ, जति समानुपातिकता समावेशिता हुन्छ उति चाहिँ कामको प्रभावकारिता बढ्दै जान्छ यो अमेरिकामा पनि गरेको अध्ययन हो होइन, र नेपालमा पनि गरिएको अध्ययन हो। र यो असमावेशिताको कारणले अथवा इनइक्वालिटीको कारणले हाम्रो नेपालले प्रत्येक वर्ष 25.2% मानव विकास चाहिँ लस गरेको छ भन्ने कुरा नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घ मिलेर गरेको अध्ययनले नै देखाएको छ। 25.2% प्रत्येक वर्ष मानव विकासमा नोक्सान भएको छ। मानव विकासमा नोक्सान भएको छ भनेको यस्तै सीमान्तकृत समुदायहरूमा गर्नुपर्ने लगानी चाहिँ नगरेको कारणले उनीहरूमा भएको जुन दक्षता हो त्यस चाहिँ प्रस्फुटन हुन सकेका छैन, अगाडि बढ्न प्रयोग हुन सकेको छैन। अब यसैको आकलन
कति राज्यले कति घाटा भइरहेको छ राज्यलाई, त्यसबारे अलिक प्रश्न विस्तृतमा।
किनभने मानव विकासमा नोक्सान हुनु भनेको त यो आर्थिक विकासमा नोक्सान हुनु हो, किनकि मानव विकास प्रत्यक्ष रूपमा आर्थिक विकाससँग जोडिन्छ होइन। अब त्यसको हामी अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले हामीले केही आकलन गरेका थियौँ, कति जति यसले चाहिँ राष्ट्रिय आयमा चाहिँ नोक्सान पारे होला भन्ने कुरा गर्दाखेरि करिब करिब न्यूनतम पनि 10%, कुल राष्ट्रिय उत्पादनको 10% प्रत्येक वर्ष नोक्सान चाहिँ राज्यले प्रत्यक्ष बेहोर्नु परेको छ भनेर चाहिँ भनिएको छ। प्रत्यक्ष 10% कुल राष्ट्रिय उत्पादनमा नोक्सान भन्नुको अर्थ अहिले करिब करिब 60 खरबको हाराहारीमा हाम्रो चाहिँ कुल राष्ट्रिय उत्पादन पुग्न पुगेको छ होइन। त्यसको भन्यो भने करिब प्रत्येक वर्ष 6 खरब चाहिँ नोक्सान हुनु भनेको चाहिँ यो चान्चुने कुरा होइन र समृद्धिको लागि यो ठुलो नोक्सानी हो। तसर्थ अप्रत्यक्ष रूपमा त अझै यसको चेन इफेक्ट त कति परेको होला कति होइन, त्यति जिडिपी नोक्सान हुनु भनेको त्यसले सृजना गर्ने रोजगार नोक्सान हुनु हो, त्यसले चाहिँ बजारलाई चलायमान बनाउने कुरा नोक्सान हुनु हो होइन, त्यसले सृजना गर्ने चाहिँ पुँजी चाहिँ नोक्सान हुनु हो भने यसको चाहिँ अझै चक्रिय प्रभाव त ठुलो छ, तर प्रत्यक्ष पनि 10% नोक्सान चाहिँ प्रत्येक वर्ष हामीले गरिरहनु परेको छ। र त्यसै कारणले मैले भन्ने गर्छु यो नै नेपालको एउटा सबैभन्दा प्राथमिकताको विषय चाहिँ बन्नुपर्छ, छलफलको विषय बन्नुपर्छ र नीतिगत तौरले यसलाई सम्बोधन गरिनुपर्छ।
त्यो चाहिँ अब किन नहुन नसकिरहेको होला त नेपालको परिप्रेक्ष्यमा? अब आन्दोलनको हजुर
एउटा आन्दोलन पनि भयो होइन। अब हाम्रो संविधानले त निर्दिष्ट गरेकै छ समानुपातिक समावेशिताको कुरा पनि, अनि समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने पनि भनेको छ, त्यसैसँग जोडिएको छ। यो दुईटा कुराले नै सरकारले अथवा राज्यले यी व्यवस्थाहरू अङ्गीकार गर्नुपर्ने अपरिहार्यता चाहिँ देखिन्छ। तर पनि अब यसो हुँदो रहेछ, राज्य चलाउने चाहिँ कसको हातमा छ होइन, कसले चलाइरहेको छ र उनीहरूको मनोवृत्ति माइन्डसेट कसरी विकास हुँदै हुँदै आएर चाहिँ त्यहाँ पुगेको छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण रहेछ। र अहिले पनि यति तथ्याङ्कहरू आउँदा आउँदै पनि सरकारी तौरबाटै संलग्नतामै निकालेका तथ्याङ्क हुँदा आउँदै पनि कुनै पनि अर्थशास्त्री नीति निर्माताहरूले यो तथ्याङ्कलाई त्यति धेरै उजागर गरेको पनि देखिँदैन, मैले चाहिँ त्यति सुनेको छैन। अब यसबाटै प्रश्न हुन्छ कि अब यस्ता विषयहरूलाई चाहिँ गौण बनाउने र अब आफ्नो वर्चस्वलाई चाहिँ निरन्तरता दिने किसिमको सोचले पो हो कि भन्ने चाहिँ लाग्दछ। भले अहिले पछिल्लो समयमा चाहिँ नीतिगत ढङ्गले केही केही सम्बोधन गर्न खोजिए तापनि फेरि अर्को अड्किने ठाउँ कार्यान्वयन तहमा गएपछि त्यो फेरि शून्यतामा परिणत हुन्छ। त्यसै कारणले पनि नीतिगत तहमा यी सीमान्तकृत समुदायहरू जो चाहिँ अल्प प्रतिनिधित्वमा परेका छन् अथवा न्यून प्रतिनिधित्वमा परेका छन्, तिनीहरूको पहुँच राज्य संयन्त्रको नीतिगत तहमा चाहिँ नपुग्दासम्म यस्तो नीतिहरू बन्न चाहिँ अलिक कठिन हुने र परम्परालाई नै निरन्तरता दिने किसिमका नीतिहरू पनि त्यस्तै किसिमको हुने, देख्दाखेरि राम्रा तर कार्यान्वयनमा जाँदाखेरि फेरि कार्यान्वयन नहुने अनि जस्ताको तस्तै हुने त्यस्तो चाहिँ हुँदो रहेछ कि भन्ने चाहिँ मैले अनुभूति गरेको छु।
जस्तै यो समावेशिताको कुरा गर्दै गर्दा नि सर, एउटा तब्काले चाहिँ यो समावेशी प्रणालीको, यिनीहरू चाहिँ समावेशी प्रणालीबाट आए, यिनीहरू चाहिँ बिना कुनै प्रतिस्पर्धा आए, हामी चाहिँ धेरै प्रतिस्पर्धा गर्दा पनि हाम्रो लागि हाम्रो अधिकारमा केही हस्तक्षेप भयो अथवा कटौती भयो भन्ने कुराहरू पनि भन्ने गर्छन्।
अब संविधानले नै व्यवस्था गरेको एउटा अधिकार लिँदा पनि एक खालको विभेद त छ नि अझै पनि सीमान्तकृत समुदायमाथि। यो चाहिँ अब कसरी निर्मूल हुन सक्ला, के लाग्छ यहाँलाई?
अब एउटा चाहिँ हाम्रो मुलुकमा नबुझेर या बुझेर पनि यो विषयलाई गौण बनाउने तर्फ अर्कोतर्फ डाइभर्ट गरे जस्तो चाहिँ देखिन्छ। किनकि समावेशीकरण भनेको चाहिँ आर्थिक विकासको बाटो त हो नै, तर गरिबी निवारणको लागि भन्दा पनि यो चाहिँ राज्यको चरित्र निर्माण गर्ने विषय हो, हैन। राज्यको चरित्र कति समावेशी छ, कति चाहिँ आम नागरिकलाई चाहिँ समेट्ने किसिमको राज्य संयन्त्र बनेको छ भन्ने कुरा चाहिँ यो समावेशीकरणको मूल ध्येय हो। तर अहिले पछिल्लो समयमा के गरिएको छ भने यो समावेशीकरणलाई पनि एउटा गरिबी निवारणको रूपमा र गरिबहरूलाई दिनुपर्छ यो जातिगत आधारमा भन्दा पनि भन्ने अर्थतिर यसलाई डाइभर्ट गरेको चाहिँ देखिन्छ। अब यो देख्दाखेरि के देखिन्छ भने समावेशीकरणको आशय अर्थ के हो र यो किन गर्नु पर्यो भन्ने कुरामा धेरै बहस नभएको हो या जान्नेहरूले यसलाई चाहिँ अन्यत्र मोडेको हो भन्ने कुरा देखिन्छ। समावेशीकरणको उद्गमै किन भयो भने आर्थिक रूपले भन्दा पनि जो संयन्त्रमा छैनन् आर्थिक रूपले पछाडि त पर्ने नै भए, तर आर्थिक सामाजिक विभिन्न ढङ्गले राज्य संयन्त्रमा अथवा समाजको मूल प्रवाहमा मूल प्रवाहित नभएका समुदायहरूलाई कसरी चाहिँ राज्यको संयन्त्रहरूमा ल्याउने, समाजको मूल प्रवाहमा ल्याउने भन्ने आशयले समावेशीकरणको चाहिँ उदय भएको अथवा यो सिद्धान्त चाहिँ प्रतिपादन भयो। त्यसमा जरुरी छैन कि आर्थिक रूपले सम्पन्न हुँदैमा ऊ राज्य संयन्त्रमा पर्छ, त्यो समुदाय राज्य संयन्त्रमा स्वतः पर्छ भन्ने चाहिँ छैन। तर राज्य भनेपछि त सबै समुदायहरूको चाहिँ ऐनाको रूपमा प्रस्तुत हुनु पर्यो, देखिनु पर्यो, होइन? त्यसको लागि चाहिँ राखिएको हो। तर अहिले पछिल्लो समयमा अब यो विषयलाई अन्यत्र डाइभर्ट गर्ने अनि अर्को विषय के पनि उठ्ने गरेको छ भने अब कम चाहिँ के भन्ने कार्य सम्पादन भएको हुन्छन् भनेर यसै आकलन गरिदिने, तर पुष्ट्याइ कहीँबाट भएको छैन, होइन? अब म पनि निजामती सेवामा रहेर सबै विभिन्न भूमिकाहरू निभाइयो, अरू कसैले निभाउने भूमिका र मेरो भूमिकामा त्यस्तो कुनै कम भएको पनि छैन। अझै चाहिँ फरक कामहरू, अझै थप कामहरू गरियो। समावेशी आयोगले नै निकालेको एउटा प्रतिवेदन छ, जुन प्रतिवेदनले यसरी समावेशीकरणबाट आएका कर्मचारीहरूको कार्य सम्पादन चाहिँ को विश्लेषण गरेको छ। त्यो हेर्दाखेरि यसरी आएका सबै कर्मचारीहरूको उत्तम चाहिँ कार्य सम्पादन भएको भनेर उहाँहरूले प्रतिवेदनमै लेख्नु भएको छ। जस्तै यसले पनि के देखाउँछ भने समावेशीकरणबाट आउँदैमा कार्य सम्पादनमा कुनै अन्यथा हुन्छ भन्ने कुरा हो रहेनछ भन्ने कुरा चाहिँ देखिन्छ। अर्को विषय, अब यसले चाहिँ एकदमै हाम्रो योग्यता प्रणालीलाई चाहिँ अन्यत्र लग्यो कि भन्ने कुराको जुन आशंका छ। अब एउटा त हाम्रो योग्यता प्रणाली कस्तो, अहिलेसम्मको हाम्रो योग्यता प्रणालीबाट आएको कर्मचारी तन्त्रले राज्य मुलुकलाई कहाँ पुर्यायो अथवा कहाँ कस्तो गर्यो भन्ने कुरा एउटा विषय छ। योग्यता प्रणाली कति आफैमा कति सक्षम भन्ने कुरा। दोस्रो, योग्यता प्रणाली निर्धारण कसले गर्छ भन्ने कुरा भयो, होइन? योग्यता भनेको के, योग्यता कसले निर्धारण गर्छ? जो वर्चस्वशाली छन्, जो चाहिँ नीति निर्माण तहमा बसेका छन्, उहाँहरूले नै योग्यताको निर्धारण गर्ने र आफ्नो अनुकूलको योग्यता निर्धारण गरिसकेपछि अरू समुदायहरूलाई त्यसै पनि ढोका बन्द योग्यता। र तेस्रो चाहिँ अब न त समानुपातिक समावेशीमा न त यो आरक्षण प्रणालीमा बिना योग्यता आउने भन्ने त कहीँ केही व्यवस्थै हुँदैन। जुनसुकै व्यवस्था गरेको आरक्षण प्रणाली होस् या समानुपातिक समावेशिताको कुरा होस्, परीक्षा दिने, योग्यता पुगेकाहरूले परीक्षा दिने, त्यसपछि चाहिँ तोकिएको मापदण्ड अनुरूपको चाहिँ प्राप्ताङ्क लिने, होइन? अब त्यहाँ विभिन्न प्रोसेसहरू पार गरेर अनि योग्यता सूचीबाटै चाहिँ आउने भएको हुनाले त्यो योग्यता प्रणालीलाई खुम्चाएको अथवा अन्यथा गर्यो कि भन्ने कुरा होइन। योग्यता प्रणालीभित्रको एउटा विशेष व्यवस्था चाहिँ यो प्रणालीमा राखिएको छ। तसर्थ जे कुरा भनेर यसलाई चाहिँ तर्काउन खोजिएको छ, यो अलिकति तर्काउने कुरा भनौँ न, यसलाई चाहिँ डाइभर्ट गर्ने कुरा हो जस्तो चाहिँ लाग्छ।
त्यही समावेशी आयोगको प्रतिवेदन सरले अघि उल्लेख गर्नुभयो नि, त्यसमा यो 2091 सालपछि चाहिँ यो आरक्षण जरुरी छैन, यसलाई हटाउनु पर्छ भन्ने एउटा त्यहाँ पनि त्यो प्रेडिक्सन जस्तो एउटा भविष्यवाणी जस्तो गरिएको थियो। यो त मत बाजिने जस्तो कुरा अघि चाहिँ जस्तो राम्रो उहाँहरूको कार्य सम्पादन राम्रो छ भनेर एकातिर हटाउनु पर्ने कुराहरू नै आइरहेछन्। अब यसलाई हटाउने कि जारी राख्ने भन्ने एक खालको विश्लेषण बहस पनि चलिरहेको छ। यसलाई चाहिँ अब कुन ढङ्गबाट अगाडि बढ्नुपर्ने हो, के
उहाँहरूले सन् 2091 सालदेखि हटाउने भनेर लेख्नु भएको छ होइन। तर अहिले को संविधानले त आरक्षण शब्द नै प्रयोग गरेको छैन, अहिले नै हटाउनुपर्छ होइन। आरक्षण होइन, समानुपातिक समावेशिता राख्नुपर्छ भनेर त हाम्रो संविधानले उल्लेखै गरेको हुनाले उहाँहरूले 2091मा हटाइसकेपछि त्यसको विकल्प के भन्ने पनि कहीँ केही उल्लेख गर्नु भएको छैन। आरक्षण प्रणालीलाई 91 पछि हटाउने भन्नुभएको छ। त्यो भनेको चाहिँ अहिले आरक्षणको लागि छुट्याइएको 45%को सिटहरू पुरा हुन्छन्, त्यतिमा चाहिँ सबै समुदायका मान्छेहरू पुग्छन् भनेर आकलन गर्नुभएको छ। के राज्यको चरित्रमा अनि 55% चाहिँ भनौँ न सीमित समुदायहरूको मात्रै पकडमा राखिरहने हो त होइन नि। समावेशिता भनेको त त्यो होइन होला। जस्तो उहाँहरूको आकलन नै यो विभेदलाई भनौँ न निरन्तरता राख्ने किसिमको के छ सुझाव छ। तर हाम्रो संविधानले त अहिले नै समानुपातिक समावेशिता अपना अवलम्बन गर भनिसकेको हुनाले अब 91 साल होइन, यो आरक्षणको ठाउँमा समानुपातिक समावेशिता हुने गरी, यो भन्नुको अर्थ जति चाहिँ यो 45%मा अथवा 49%मा होइन कि 100%मा, 100%मै सबै समुदायको जनसङ्ख्याको आधारमा समानुपातिकता कायम हुने गरी, अब त्यहाँभित्र फेरि अब लैङ्गिक अवस्था, लैङ्गिक अल्पसङ्ख्यकहरूको लाई पनि फेरि क्रस कटिङको रूपमा राख्नु पर्ला। त्यसपछि हाम्रो अपाङ्गता भएका होइन व्यक्तिहरूको पनि राख्नु पर्ला। त्यसलाई क्रस कटिङको रूपमा राखेर अहिले नै समानुपातिक समावेशिताको व्यवस्था गर्ने भनेर संविधानले नै अङ्गीकार गरेको छ। यही सन्दर्भमा हामीले चाहिँ समानुपातिक समावेशिता सम्बन्धी एउटा छाता ऐन होइन, एउटा ऐन अलग्गै ऐनै बनाउनु पर्यो, जुन ऐनले यो सरकारी सेवामा, त्यसपछि निर्वाचन भएर आउने प्रणालीहरूमा पनि समानुपातिकता कायम हुने गरी हाम्रो संसदमा, प्रदेश सभामा अथवा जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ पनि समानुपातिकता कायम हुने, र त्यति मात्रै होइन, निजी क्षेत्र र सामाजिक क्षेत्रहरूमा पनि कुन कुन क्षेत्र हुन्छ त्यहाँ समेत चाहिँ योग्यता हेरेर समानुपातिकता कायम हुने गरी एउटा छाता ऐन ल्याउनुपर्छ। त्यो छाता ऐन आयो भने प्रदेश सरकारले पनि हाम्रो स्थानीय सरकारले पनि त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्न बाध्यात्मक व्यवस्था हुन्छ, बाध्यात्मक हुन्छ भन्ने कुरा चाहिँ गरिरहेका छौँ। तसर्थ यो 2091 होइन कि अहिले नै अबको बन्ने कानुन यदि संविधान सम्मत बन्ने हो भने अब आरक्षण व्यवस्था होइन, समानुपातिक समावेशिताको व्यवस्था अनुरूपको कानुन बन्नुपर्छ भनेर चाहिँ हामी लागेका पनि छौँ। यो हाम्रो थारू आयोग, जनजाति आयोग, महिला आयोग, दलित आयोग लगायतका आयोगहरूले त्यसबारेमा अध्ययन गरेर प्रतिवेदन पनि पेश गरिसक्नु भएको छ भन्ने लाग्दछ।
हजुर, जस्तो यो सेवामै रहेका कतिपय कर्मचारी साथीहरूले चाहिँ कुराकानीको क्रममा के भन्नुभएको थियो भने, जस्तो बढुवाको क्रममा पनि सिफारिसमा केही अदला बदली भयो, त्यहाँ चाहिँ हामीलाई पछि पारियो भन्ने गुनासो पनि छ गर्नुभएको थियो। त्यो विषयमा चाहिँ यहाँको अनुभव र अध्ययनले पनि के पाउनुभयो त्यो विषयमा अलिकति बताइदिनु।
अब पहिला त्यस्तो थियो, जुन बेला चाहिँ यो आरक्षणको चाहिँ सुरुवात गरियो त्यति बेला चाहिँ पहिला अरू तह प्रणालीबाट पास भइसकेकाहरूलाई पहिला नियुक्ति दिने, त्यसपछि आरक्षणतिरबाट पास भएकालाई नियुक्ति दिने भएको हुनाले अब यो नियुक्तिको आधारमै चाहिँ हाम्रो के भन्छ यो वरिष्ठता कायम हुने भएको हुनाले होइन।
हजुर।
अब पहिला नियुक्ति पाउने चाहिँ अब पहिला बढुवा हुने लिस्टमा आउने माहौल चाहिँ बनेको थियो, होइन। त्यस कारण त्यो केही समय का साथीहरूलाई त्यस्तो परेको छ, तर पछिल्लो समयमा चाहिँ त्यसलाई परिवर्तन गरेर एकैचोटि दिने गराएको हुनाले सायद पछिल्लो चरणमा प्रवेश गर्नेहरूलाई नियुक्ति दिँदाकै कारणले चाहिँ त्यस्तो नभएको हुनुपर्छ।
हजुर।
अलिक पहिला पहिला प्रवेश गर्नेहरूको हकमा चाहिँ त्यस्तो काम त्यस्तो भएको छ। तथापि अब त्यो त सिद्धान्त उसको कुरा हो, तैपनि हेर्ने दृष्टिकोण अब जसले बढुवा गर्छ होइन, नीति निर्माण तहमा बस्ने, त्यो माथिल्लो तहमा निर्णायक तहमा बस्ने व्यक्तिहरूको हेराइमा चाहिँ, किनकि ती व्यक्तिहरू पनि त्यही माइन्डसेट बोकेर यही समाजमा सिर्जना भएको, विकास भएको र त्यही समाजबाट चाहिँ त्यहाँ पुगेको हुनाले उहाँहरूकोमा हेर्ने दृष्टिकोण चाहिँ फेरि फरक हुन्छ, भलै चाहिँ अब कागजमा हेर्दाखेरि त्यस्तो नभएको होस्।
हजुर। हजुर। डाक्टर साहब, यहाँको केही समय अघि एउटा लेखमा पनि जस्तो सीमान्तकृत समुदायको युवा युवतीको 65% भन्दा बढी मस्तिष्क चाहिँ विभेदको बारेमा सोचेर त्यता खर्च गर्नु परेको छ भनेर यहाँले भन्नुभएको थियो। अब यस्तो अवस्थामा चाहिँ यो सबै बाधा व्यवधानहरू चिरेर त्यो समुदायको युवा युवतीहरू कसरी माथि आउन सक्छन्, त्यो बारेमा नि अलिकति बताइदिनु।
हो, मैले यो किन भनेको भने म निवृत्त भइसकेपछि केही समय मधेस लगायत पहाडका गाउँ गाउँमा होइन, यस्तै सीमान्तकृत समुदायहरूको बस्तीहरूमा, मुसहर समुदायहरूको बस्तीहरूमा समेत पुगेर र सानो ऱ्यापिड स्टडी अध्ययन चाहिँ गर्ने मौका पाएको थिएँ होइन।
हजुर। हजुर।
यसैको लागि अध्ययन भनेर त होइन, अरू काममा जाँदाखेरि पनि यो विषयको यसो अब्जर्भेसन गरेर र धेरै ठाउँमा के देखियो भने
हजुर। हजुर।
तुलनात्मक रूपमा मेन्टल्ली अब समस्या कि मेन्टल्ली समस्या यी समुदायहरूको व्यक्तिहरूमा केही न केही मेन्टल्ली समस्या भएको चाहिँ अवस्था देखियो। अब त्यो के कारणले हो भनेर चाहिँ मैले विश्लेषण गर्दाखेरि र अहिले पनि पत्रिका समाचारहरूमा आउँदाखेरि जाति विभेदको जुन चक्र छ त्यो चक्र चाहिँ जहिलेदेखि उनीहरू अलिकता जान्ने भए, यो जात व्यवस्थाबारे जान्ने भए त्यति बेलादेखि अनि उसको जीवनभर यो ट्रमा अफ डिस्क्रिमिनेसन भनेको छु म, यो trauma of discrimination life long चाहिँ ट्रमा, र यसले गर्दाखेरि उनीहरू 65% अफ कग्निटिभ इनर्जी भन्छौँ हामी, बौद्धिक क्षमता।
हजुर। हजुर। हजुर।
बौद्धिक क्षमता चाहिँ अब मलाई यो जातकै कारणले, सीमान्तकृत भएकै कारणले विभेद हुने हो कि, स्कुलमा जाँदा विद्यार्थीले साथीहरूले विभेद गर्छन् कि, सरले मलाई विभेद गरेर बोलाउँछ कि होइन, अब अरू सामाजिक समारोहहरूमा मलाई विभेद गर्ने हो कि, अब एसएलसी गरिसकेपछि सहरमा पढ्न जानु पर्यो, सबभन्दा पहिला टेन्सन त घरबाटै बोकेर हिँड्छ, म जात यस्तो जात भएको कोठा पाउँला या नपाउँला, कोठा लुकाएर भनौँ भने थाहा पाएपछि के हालत होला, प्रश्न भनौँ भने कोठै पाइँदैन, के गर्ने होला, हो यस्तो यस्तो भनौँ न विभिन्न किसिमको ट्रमा, लाइफ लङ ट्रमा हो यो।
हजुर। हजुर।
फेरि जबसम्म उसको जीवन रहन्छ त्यति बेलासम्म यो ट्रमा रहन्छ। यस्तो ट्रमा 65% हाम्रो बौद्धिक क्षमता यो ट्रमाले नै घर गर्छ भने ऊ चाहिँ पूर्ण कम्पिटिसनमा जसको 100% बौद्धिक क्षमता पढ्ने लेख्ने होइन, इनोभेसन अन्वेषणमा चाहिँ बिताउँछ, उसँग कम्पिटिसन गरेर अनि राज्य संयन्त्रमा चाहिँ प्रवेश गर्नु छ। त्यसैको लागि पनि यो समानुपातिक समावेशिताले यो कुरालाई चाहिँ न्यायसँग ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्दछ। किनकि 2004मा गरेको एउटा अध्ययन छ, विश्व ब्याङ्कले नै गरेको अध्ययन हो।
हजुर। हजुर।
विश्व ब्याङ्कको अध्ययनले के भनेको छ भने
हजुर।
अहिले पनि नेपालमा जातको दण्ड निश्चित जातमा जन्मे बापत दण्ड बेहोर्नु परेको छ भनेर कास्ट पेनाल्टी भनेको छ। कास्ट पेनाल्टी भोग्नु परेको छ।
हजुर। ए हजुर।
दलितहरूको हकमा 21% कास्ट पेनाल्टी भोग्नु परेको छ भने जनजातिहरूले 15% कास्ट पेनाल्टी भोग्नु पर्ने गरेको छ भनेर लिन बेनेट को लिडरसिपमा विश्व ब्याङ्कले नेपालकै अध्ययन गरेर निकालेको छ। अब यो कास्ट पेनाल्टी त्यति बेला निकालेको भए तापनि अहिले पनि जस्ताको तस्तै नै छ।
हजुर। हजुर। हजुर।
तसर्थ यसलाई सम्बोधन गर्नको लागि नीतिगत ढङ्गले अलि संवेदनशील भएर सम्बोधन गरिएन भने यो समाधान हुँदैन। यो समाधान हुँदैन भन्नुको अर्थ फेरि ती समुदायहरू उठ्दैनन् भन्ने मात्रै होइन, राज्य समृद्ध हुन सक्दैन, राज्यलाई समृद्ध बनाउन सकिँदैन, होइन? र संविधानले अङ्गीकार गरेको समाजवाद उन्मुख राज्य निर्माण गर्न पनि सकिँदैन। यो बारेमा हाम्रा विद्वानहरू, नीति निर्माण तहमा बसेका व्यक्तिहरू, राजनीतिक कर्मीहरूले संवेदनशील भएर हेर्नुपर्छ। यदि हेरिएन भने यो मुलुकलाई समृद्ध बनाउने अभियानमा इमान्दार भएर लागेको रहेनछ भनेर बुझ्दा पनि हुन्छ भन्ने लाग्छ।
हवस् त, यहाँको व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराउनु भयो। अब यो हाम्रो मिटिङ सक्ने बित्तिकै फेरि डाक्टर साहबको अर्को मिटिङमा जानुपर्ने पनि छ।
हो।
हुन्छ डाक्टर साहब, धन्यवाद छ आजलाई। अब कुराकानी
ल, धन्यवाद। अब तपाईँ त्यति टाढाबाट यो विषय चाहिँ उजागर गर्नुभयो श्यामजी, तपाईँलाई पनि जापानको बसाइ शुभ रहोस् अनि यस्ता विषयहरू बाहिर बसेर पनि उठाइरहनु भएको छ, उठाउँदै जानु।
हजुर। हजुर।
हामीले गर्ने योगदान, मुलुकको लागि गर्ने योगदान यो नै ठुलो पनि हो, महत्त्वपूर्ण पनि हो। मलाई मौका दिनुभयो, धन्यवाद।
हवस् त डाक्टर साहब,
ल,